सभामुख महोदय, सभामुख महोदयको अनुमतिले म नेपाल राष्ट्र बैंकको तेस्रो संशोधनसँग सम्बन्धित विषयमा विषय प्रवेश गर्न चाहन्छु। नेपालको अर्थतन्त्रको दिगो विकास र नियमनका लागि यसको अत्यन्त महत्त्व छ। आज देशको मूल्य नियन्त्रण गर्ने, सोधान्तर अवस्थालाई स्थिर बनाउने र समग्र देशको आर्थिक स्थितिलाई नियमन र रेगुलेसन गर्ने कुरामा समेत राष्ट्र बैंकले महत्त्वपूर्ण भूमिका खेल्छ। यस अर्थमा राष्ट्र बैंकको राष्ट्रिय र अन्तर्राष्ट्रिय जुन आर्थिक स्थिरता र यसको दायित्वलाई प्रष्ट रूपमा बुझ्न सकिन्छ। अब हामी यसलाई समय अनुकूल बनाउनु पर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा हामी सहमत छौँ। यस कुरासँग जोडिएर केही दफाहरूमा म मान्य अर्थमन्त्रीज्यूको ध्यान आकृष्ट गर्न चाहन्छु। खास गरी दफा 11मा गभर्नर नियुक्तिको सन्दर्भको योग्यताको बारेमा उहाँले कुरा त्यसमा ल्याउनु भएको छ। त्यसमा वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारीको सन्दर्भ छ। यसलाई चाहिँ कुलिङ पिरियड नराखिकन हामीले त्यहाँबाट मान्छे लियौँ भने त्यहाँ चाहिँ स्वार्थको द्वन्द्व हुनसक्छ। यो विषयतर्फ म ध्यान आकृष्ट गर्न चाहन्छु। दफा 14ले गैर सरकारी स्वतन्त्र सञ्चालक भनेर 5जनाको खोजी भएको छ। यो मितव्ययिता र विषय विज्ञताको हिसाबले ध्यान हामीले दिनुपर्छ र यस अर्थमा हामीले यसलाई 3जनामा सीमित गरियो भने यो उपयुक्त हुन्छ। यसलाई 5मा हामीले जोडिरहनु आवश्यक छैन भनेर म ध्यान दिन चाहन्छु। तेस्रो कुरो, दफा 19मा गणपूरक सङ्ख्याभित्र स्वतन्त्र सञ्चालक 2जना र अरू 2जना गरी 4जना भनिएको छ। त्यसमा अर्थ सचिव र हामीले डेपुटी गभर्नरको अनिवार्य उपस्थितिको प्रबन्ध गरिएन भने यो फेरि अलिकति डेभिएट हुनसक्छ। त्यसले गर्दा अर्थ मन्त्रालयको त्यहाँ उपस्थिति हुनुपर्छ र डेपुटी गभर्नरको पनि अनिवार्य उपस्थिति रहेर त्यो गणपूरक सङ्ख्यालाई कायम गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। चौथो कुरा, डिजिटल करेन्सीको आज थुप्रै चर्चा भएको छ र क्रिप्टो, त्यस्तै गरी चाहिँ बिटकोइन, यसको अमेरिका, रसिया र नजिकको देश भुटानले समेत दर्जनौँ यसको अभ्यास र प्रयोग दर्जनौँ देशले गरेको छ। त्यस अर्थमा हामीले यसलाई कसरी नियमन र व्यवस्थापन गर्ने हो, तर यो चिजलाई स्टेबल करेन्सीको रूपमा हामीले ध्यान दिनुपर्छ र डिजिटल सेक्युरिटीको विषयमा गम्भीरतापूर्वक ध्यान दियोस्।